यो राष्ट्रपति रनिङ सिल्ड 7, 8, 9 गते सञ्चालन गऱ्यौँ। यो बिचमा हामीले अत्यन्तता धैर्यतापूर्वक अनुशासित भएर खेललाई जुन सम्पन्न गराउनको लागि निरञ्जना माध्यमिक विद्यालय परिवार र यस गाउँपालिकाभित्र रहेका सम्पूर्ण माध्यमिक विद्यालयका शिक्षक परिवार र विद्यार्थी भाइ बहिनीहरूले जुन उत्कृष्ट अनुशासन कायम गरेर खेललाई सम्पन्न गराउन मद्दत पुर्याउनु भयो, त्यसमा सहभागी सम्पूर्ण शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। खेल भन्ने बित्तिकै एउटा प्रथम, अर्को द्वितीय, अर्को तृतीय, जित र हार त भइ नै हाल्छ। तैपनि हामी सबै विद्यालयको खेलको नतिजा राम्रो नै छ, सुधार उन्मुख छ। कुनै पनि विद्यालयले एउटा पनि स्वर्ण प्राप्त गर्न नसकेको अवस्था छैन। हामी सबै विजयतिर उन्मुख छौँ। खेलले यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले हाम्रो गाउँपालिकाभित्र रहेका विद्यार्थी भाइ बहिनीहरूको कसको क्षमता कस्तो छ, कुन विधामा कुन विद्यार्थी भाइ बहिनीहरू राम्रो हुनुहुन्छ भनेर हामीले जुन छनौट गर्ने अवसर पायौँ, जान्ने बुझ्ने अवसर पायौँ। यसबाट छनौट भएर यहाँहरूले जिल्ला र प्रदेशसम्म पुगेर पनि आफ्नो पालिकाको आफ्नो ठाउँको नाम उँचो राख्न, गर्व राख्न यहाँहरूले अझै दिलो विवेक प्रयोग गरेर अझै आफ्नो मन वचन र कर्मले खेलप्रति लगनशील भएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। साथसाथै खेल खेलाउँदा यो 3 दिनसम्ममा केही केही समस्याहरू आइपरेका छन्। ती समस्याहरूलाई आउँदो वर्ष हामी यसै गरी राष्ट्रपति रनिङ सिल्ड खेलाउँदा संशोधनसहित यहाँहरूका मनमा उठेका जिज्ञासालाई पनि टार्दै, हल गर्दै, समाधानको बिन्दु खोज्दै आगामी वर्ष यसपालिभन्दा अझ उच्च मनोबलका साथ खेलाडी भाइ बहिनीहरू आउने र विद्यार्थी भाइ बहिनीहरूलाई पनि समावेश भएर खेल्ने वातावरण बनाउन गाउँपालिका हर भरमग्दुर प्रयास गर्नेछ, कोसिस गर्नेछ। साथसाथै यो 3 दिनको बसाइमा सबै विद्यालयले आफ्ना विद्यार्थी भाइ बहिनीहरूको जुन ढङ्गले खानेकुरा, बासको व्यवस्थापन, आउने जाने क्रमको जुन व्यवस्थापन गर्नुभयो त्यो अत्यन्तै सराहनीय छ। साथसाथै फेरि अर्को वर्षको यस्तै कार्यक्रममा भेट हुने बाचा गर्दै यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। हस्त लासो फ्याफुल्ला, अभिवादन, नमस्कार, धन्यवाद।